ख्रिसमसको शुभ अवसरमा यहाँहरूलाई सानो एउटा वचनको खण्डबाट पनि यही एउटा उत्साह दिन चाहन्छु म। विशेष लुका 2 अध्यायको 10 पदमा लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु येशू हुनुहुन्छ। अनि आज ख्रिसमसको सन्देश यही हो कि नडराऊ। आज समाजमा, हामीहरूको व्यक्तिगत जीवनमा, परिवारमा, राष्ट्रमा विभिन्न कुराहरूको डर, एउटा शङ्का र एउटा अस्थिरताको परिस्थिति, एउटा गाह्रो परिस्थितिको जीवनहरू र समाजमा त्यस्ता किसिमका चाहिँ जोखिमपूर्ण कुराहरू भएको कारणले गर्दाखेरि हामीमा एउटा डर चाहिँ त्रास उत्पन्न भएको हुनसक्छ। र त्यतिखेर स्वर्गदूतहरू आउँदाखेरि चाहिँ त्यहाँनिर भेडा चराइरहेका गोठालाहरू चाहिँ स्वर्गदूत आएको देखेर उनीहरू डराएका थिए। अनि त्यतिखेर स्वर्गदूतहरूले ती गोठालालाई भनेको चाहिँ आवाज र शब्द यही थियो कि नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि आज क्रिसमसको सन्देश यही हुनेछ कि आज विभिन्न किसिमको कुराले गर्दाखेरि असुरक्षित महसुस भइरहेको छ भने, आफ्नो जीवन एउटा जोखिममा बिताइरहेको छ भने, एउटा अनिश्चित भविष्यको कारण र जुन समाजमा घटिरहेका घटनाहरूको कारण अनि जुन किसिमको चाहिँ अपराध र असामाजिक क्रियाकलापहरू, विकृतिहरू, विसङ्गतिहरू भइरहेका छन्, अनि देश कता जाने हो भन्ने कुराहरू अनि आदि इत्यादि कुराहरू एउटा असुरक्षितको वातावरण भइरहेको अवस्थामा म यही भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, इसाई समुदायहरूलाई कि हामीलाई चाहिँ यो परमेश्वरको वचन क्रिसमसको अवसरमा यो सन्देश हुन सक्छ कि नडराऊ है, नडराऊ, किनभने तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अनि आज हामीहरूको लागि आनन्दको सुसमाचार, आनन्दको खबर चाहिँ यो हो कि प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भयो। त्यो नै बडो आनन्दको खबर थियो, त्यो नै एउटा चाहिँ एउटा शुभ खबर थियो। अनि आज पनि क्रिसमसको अवसरमा म यही भन्न चाहन्छु, यदि हामी विभिन्न परिस्थितिमा गुज्रेर गइरहेको छ भने तपाईँ र मेरो लागि क्रिसमसको सन्देश यही हुन सक्छ कि नडराऊ, किनकि हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रभु येशू ख्रीष्टको जन्मले हामीलाई यो बताउँदछ कि इमानुएल, परमेश्वर मानिसहरूसँग, हामीसँग, अनि परमेश्वर नै हामीसँग हुनुभएको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्ट हामीहरूको लागि जन्मिनु भएको कारणले गर्दाखेरि हामी उहाँमा सुरक्षित छौँ र उहाँमा हामी डराउनु पर्दैन र उहाँले चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। र आज यदि कोही त्यो असुरक्षाको वातावरणमा जिइरहनु भएको छ भने म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ डराउनु पर्दैन र तपाईँको निम्ति एउटा असल खबर चाहिँ यही छ कि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ, जो चाहिँ मुक्तिदाता हुनुहुन्छ, जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट प्रभु येशू हुनुहुन्छ। अनि आज उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि र यदि कसैले उहाँलाई विश्वास गरेको छैन भने, यदि उहाँलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु, धर्म पस्नु, धर्म लिनु, त्यस्तो केही कुरा होइन। उहाँमा चाहिँ हामी सुरक्षित जीवन र उहाँमा हामी शान्ति, आनन्द, प्रेम र आशिषको जीवन र मुक्ति प्राप्त हामी पाउन सक्दछौँ। अनि यही नै क्रिसमसको सन्देश म तपाईँलाई दिन चाहन्छु। धन्यवाद।